नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जसपाकी केन्द्रीय सचिव एवं संसदको कानुन न्याय तथा मानवाधिकार समिति सदस्य रञ्जुकुमारी झा। उहाँसँग हामी पछिल्लो पटक संसदको कानुन समितिमा निकै चर्चामा रहेको विवाहको उमेर घटाउने सम्बन्धी प्रस्ताव जुन छलफलमा आइराखेको छ, यो प्रस्ताव किन आवश्यक पर्यो? मुलुकी संहिता जारी भएको 6 वर्ष नबित्दै विवाहको उमेर 20बाट घटाएर 18 पुर्याउने प्रस्ताव किन छलफल भइराखेको छ, यसको अन्तर्य के हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने पछिल्लो पटक सत्ता पक्षमाथि अर्थात् सरकारमाथि प्रमुख प्रतिपक्षीसहित विपक्षी दलहरूले मोर्चाबन्दी थालेका छन् र त्यो मोर्चाबन्दीमा पनि सरकारले संसदमा प्रस्तुत गर्न लागेको विभिन्न अध्यादेशहरूका विरुद्धमा एकजुट भएर अगाडि बढ्ने निर्णय प्रमुख प्रतिपक्षी दलहरूले प्रमुख प्रतिपक्षी सहितका दलहरूले गरेका छन् र यो निर्णयको सरकारले जे गर्दैछ त्यसको बचाउमा सत्ता पक्षका दलहरू कसरी संसदमा प्रस्तुत हुन्छन्। सँगसँगै सामाजिक सञ्जाल नियमन सम्बन्धी सरकारले दर्ता गरेको विधेयकको पक्ष विपक्षमा वाद विवाद चलिरहँदाखेरि सत्ता पक्षको यसमा धारणा के रहेको छ र खास गरी जसपाको धारणा के हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ म कानुन समितिको एउटा छलफल जसले राजनीतिक रूपमा हलचल पैदा गरेको छ, सामाजिक रूपमा पनि हलचल आएको छ, तरङ्ग आएको छ, त्यो विषयमा केन्द्रित भएर कुरा गर्छु। मुलुकी संहिता 2075 जारी भयो, त्यसको 6 वर्षमा हामी चलिराखेका छौँ, तर अहिले 20 वर्षको विवाहको उमेरलाई घटाएर 18मा पुर्याउने बहस चलिराखेको छ कानुन समितिमा, त्यहाँ तपाईँ पनि हुनुहुन्छ। यो बहसको आवश्यकता किन पर्यो?
बहुत राम्रो कुरा उठाउनुभयो। हामी 75देखि लागू गरेको त्यो जुन मुलुकी कानुनलाई, मुलुकी ऐनलाई संशोधन गरेर देवानी र फौजदारी संहितामा गए, जस अन्तर्गत विवाहको उमेर हामी 20 वर्ष गरेँ कानुनी उमेर। तर 20 वर्ष कानुनी उमेर त गरेँ, तर सामाजिक रूपमा अहिले पनि 16 वर्ष, 18 वर्ष, 15 वर्ष, 14 वर्षमा विवाह भइरहेको अवस्था छ। अब यो यसलाई त हामी रोक्न सकेन, रोक्न सकिन्छौँ भने पनि हामी एजम्सन पनि गर्न गाह्रो छ। बालविवाहको विरोधमा हामी छौँ, म व्यक्तिगत आफू पनि छु, तर सामाजिक स्ट्रक्चर कस्तो छ, समाजभित्र रहेका व्यक्तिहरूको आर्थिक, मानसिक, सामाजिक अनि शैक्षिक अवस्था के छ, त्यो अनुसार उहाँहरूको आफ्नो पारिवारिक अवस्थाको कारणले विवाहको उमेरलाई उहाँहरूले कानुनी रूपमा जाने पनि त्यसलाई कार्यान्वयन गर्न सकिराखेको अवस्था छैन। खास गरेर मध्य प्रदेश, सुदूरपश्चिम, लुम्बिनी लगायत तीनटा प्रदेशमा हामीहरू हाम्रो समितिबाट तीनटा उपसमिति गयो तीनटै प्रदेशमा। केही नेपालका जुन अहिले कानुनहरू छ ती कानुनहरूको अवस्था के छ, कानुन कार्यान्वयनको अवस्था के छ, कानुन कार्यान्वयन गर्दा कहाँ कहाँ समस्या छ, यी विषयमा हामी अन्तर्क्रिया, छलफल तिनटै प्रदेशमा गरे। र त्यो अन्तर्क्रियाको कस्तो थियो स्ट्रक्चर, प्रस्तुतकर्ता खास गरेर कानुनविदहरू हुनुहुन्थ्यो, त्यो पेपर प्रस्तुता, र श्रोताको रूपमा त्यहाँका निर्वाचित निकायहरू जस्तै स्थानीय तहको निर्वाचित, प्रदेशका सांसदहरू निर्वाचित, त्यो बीचमा र हाम्रो समितिका मान्य सदस्यहरू तीन किसिमका उपस्थितिमा, र त्यो उपस्थितिमा नागरिक समाज पनि थियो, केही सरकारी निकायका व्यक्तिहरू पनि थिए जस्तै सिडिओ, एसपी यस्ता सुरक्षाका साथीहरू। त्यो बीचमा हाम्रो यो छलफल भयो, जुन छलफलमा विभिन्न कानुनहरूको समस्याहरूको प्रेजेन्टेसन भयो। जस्तै तपाईँलाई बताउन खोज्छु भने यातायात सम्बन्धी कानुन, तपाईँको वन सम्बन्धी कानुन, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुन, त्यस्तै तपाईँको सङ्घीय निजामती ऐन नबनेर समस्या, त्यस्तै अहिलेको जुन विद्यालय शिक्षा ऐन बन्दैछ त्यसको कारणले समस्या लगायतका कुराहरूमा देवानी र फौजदारीको कुरा पनि उठ्यो। जस अन्तर्गत फौजदारी संहिताभित्रको जुन अहिले रहेको छ यो जबरजस्ती गर्ने, त्यसमा पनि एकदम गहन रूपमा छलफल चल्यो। र यो विषयमा हामी योभन्दा अगाडि पनि जब अनुगमनमा गएको थिएँ केही कारागारहरूको र के भन्छ बाल सुधार गृहहरूको, त्यो बेला पनि म संसदमा पनि बोलेको छु, समितिमा पनि बोलेको छु। संजोगले म त्यो पालि मैले 1 नम्बर प्रदेश गएको थिएँ, यसपालि म मधेस प्रदेशमा गएँ। र त्यो पालिको अध्ययनमा हामी अन्तर्क्रिया नगरिकन प्रत्यक्ष त्यो ठाउँमा गएँ। यसपालि अन्तर्क्रिया र थुनुवा कैदीहरूको अवस्था बारेमा हामीले अनुगमन गऱ्यौँ। जस अन्तर्गत यो जबरजस्ती कर्णीको महलको बारेमा पनि एकदम यो कानुनले गर्दा के के समस्या छ त्यो आयो र यसै अन्तर्गत विवाहको उमेरको पनि कुरा उठ्यो। जस्तै त्यहाँका प्रस्तुता र श्रोताहरूको बिचमा के कुरा उठ्यो भने अहिलेको अवस्थामा यो के रे देवानी संहिता र फौजदारी संहिताभित्र रहेका कुराहरू जुन छ नि हाम्रो, त्यो कसरी कमजोर भयो भन्दाखेरि विवाहको उमेर भन्यो हामी 20 वर्ष र 16 वर्षमा नागरिकता दिएर देशको नागरिक बनाउँछौँ, 18 वर्षमा चाहिँ भोटिङ राइट दिएका छौँ हामी। वास्तवमा एकजना भोटरको भोटबाट सांसद बन्छ, सांसदबाट कोही प्रधानमन्त्री पनि बनेको छ। त्यसकारण त्यो भोटिङ राइट दिने व्यक्ति 18 वर्षको, तर विवाहको राइट हामी के गरेका छौँ भने गएर हामी कतिमा दिएका छौँ भने 20मा दिएका छौँ। जसको खास गरी मधेस प्रदेश, सुदूरपश्चिम र लुम्बिनी प्रदेश तिनटै प्रदेशमा यसको घोरै रूपमा यसको विरोधै गर्यो। तपाईँहरूले कस्तो कानुन बनाइदिनु भयो जसको कारणले हामीलाई यस्तो समस्या छ। किन समस्या छ सोद्धाखेरि मेरो छोरीको म 16 वर्षमा बिहा गरेँ, 18 वर्षमा सन्तान पायो, 20 वर्षमा बिहा दर्ता अनि उसको जन्म दर्ता गरिराखेका छैन। यहाँ जुड्यो कहाँबाट? सन्तानको जन्म दर्ताबाट पनि जुड्यो यो कुरा। वास्तवमा यो कुरा त स्वाभाविक कुरा फरक भयो, धेरै फरक देखेँ हामी।
कानुन र व्यवहार फरक कुरा भयो।
जस्तै बिहा दर्ता तपाईँको 20 वर्षमा मात्रै गर्दैछ स्थानीय तहमा भने तपाईँको जन्म दर्ता तपाईँको 18 वर्षको सन्तानलाई फेरि बिहापछि सन्तान जन्मिन्छ हैन। 18 वर्षमा तपाईँलाई सन्तान छ, विवाह तपाईँ 20 वर्षमा गराउँदै हुनुहुन्छ भने त्यही समस्या भयो। अब यी कुराहरूको हामी जस्तोको तस्तो ल्याएर, जस्ताको त्यस्तै उहाँबाट उठेको कुरा ल्याएर हामी समितिभित्र प्रस्तुत गऱ्यौँ उपसमितिकोहरूको प्रतिवेदन, र उपसमितिहरूको प्रतिवेदन फुल समितिमा पेश गरेपछि अब छलफलमा हामी ल्याउँछौँ। अहिले छलफलमा गएको पनि छैन, तर बाहिर चाहिँ यो एकदम ठुलो चाहिँ अहिले छलफलको विषय भएछ। त्यसकारण यो राम्रै हो, राम्रो हो, यसलाई राम्रै भन्नुपर्छ। खास गरेर तपाईँहरू जस्तो
यस उपसमितिले विभिन्न जिल्लाहरूमा पुगेर गरेको छलफलको आधारमा, प्रदेशहरूमा गएर गरेको छलफलको आधारमा भन्दाखेरि तपाईँहरूको निष्कर्ष चाहिँ समाजको मनोविज्ञान एकातिर छ, कानुन अर्कोतिर छ, तालमेल मिलेन, यो तालमेल मिलाउँ भनेर उमेर 18 वर्ष
प्रदेशहरूमा गएर एकातिर छ, कानुन एकातिर छ, मिलेन। अर्को कुरा, तपाईँ 20 वर्ष राखे पनि कानुन मलाई थाहा छ, मानौँ न मलाई थाहा छ 20 वर्ष, तर थाहा हुँदा हुँदै पनि कानुन त कार्यान्वयन भइराखेको अवस्था छैन नि। त्यसकारण कुन समयमा कसरी हामी काम गर्नुपर्छ, कानुन कसको लागि बनाउने, नागरिकको लागि, समाजको लागि, देशको लागि। जब त्यो कानुन कारवाही नै भइराखेको अवस्था छैन भने हामी अब के गर्ने? पुनर्विचार गर्ने नगर्ने सरकारको तजबिज हो, समिति संसदको तजबिज हो। अब यसैसँग म एउटा कुरा अझै जोड्छु तपाईँलाई, किनभने यो विषयमा अलि मलाई बोल्न, किन म अध्ययन पनि गरिराखेको छु। मैले अहिले सार्क कन्ट्रीको लेभल सबै 8वटा 7वटा देशको अध्ययन गर्दा हाम्रो देश बाहेक, हाम्रो देशमा 20 वर्ष लगायत तपाईँ भारतमा 18, बङ्गलादेशमा 18, श्रीलङ्कामा 18, मालदिप्समा 18, भुटानमा 18 र पाकिस्तानमा 16 विवाहको उमेर दिएको छ। अब हामी अलि बढी प्रगतिशील छौँ होइन, हामी प्रगतिशील छौँ नि, हामी प्रगतिशील छौँ, त्यसले हामी 20 ल्याइदिएँ।
हामीले कानुनमा अलि बढी टाइट गऱ्यौँ।
अब के को आधारमा ल्यायो भने शिक्षा स्वास्थ्यको कारण स्वास्थ्य ठिक रहन्छ, शिक्षित हुन्छ अथवा रोजगारमा हुन्छ, त्यसपछि बिहा हुन्छ भन्ने जुन हामी लजिक दिइरहेछु, त्यो लजिक त हामीलाई दिनै पर्दैन। अहिले हामी न्यूनतम 18 को कुरा उठ्यो मानौ रामचन्द्रजी, न्यूनतम 18 को कुरा उठ्यो भने कोही 25 वर्षमा बिहा गर्छ भने कानुन लाग्छ? लाग्दैन नि, उसलाई त फ्रिडम छ। ऊ 25 वर्षसम्म आफ्नो शैक्षिक अवस्था बढाउन सक्छ, आफ्नो चाहिँ रोजगारीमा आफू बढ्न सक्छ, आर्थिक रूपले सबल हुन सक्छ। 25मै बिहा गरोस् न, 30मै बिहा गरोस् न, अहिले भइ पनि राखेको छ नि। जो पढ्ने छ, जो क्यारियर ओरिएन्टेड मान्छेहरू छ, महिलाहरू छ, खास गरेर महिलाको कुरा हुँदैछ, पुरुषको होइन। महिलाको जस्तै मलाई पढेर 25 वर्षमा आफ्नो क्यारियर बनाउनु छ, जबमा जानु छ अनि बिहा गर्नु छ भने कसैले त्यसलाई रोक्दैन। तर 20 वर्ष कुर्नलाई जो बिहालाई उ गरेको छ नि, त्यसलाई समस्या सन्तानलाई जन्मदर्ता गराउन भएछ, त्यो समस्या हो।
व्यावहारिक रूपमा हामी अप्ठ्यारो अवस्थामा छौँ, हाम्रो समाज अप्ठ्यारो अवस्थामा छ, नागरिक अप्ठ्यारोमा छन्।
छौँ। युरोपकै तपाईँ हेर्नुहोस् न, तपाईँ युरोपमा जानुहोस् न, युरोपको अधिकतर कन्ट्रीमा तपाईँ 16 वर्ष पाउनुहुन्छ बिहाको उमेर। भर्खर तपाईँको युकेमा भर्खर 16बाट 18मा गएछ भर्खर। अहिले पनि जापानमा 16 छ, तपाईँको जर्मनीमा 16 छ, तपाईँको यता अस्ट्रेलियामा 18 छ। ठिकै छ, अरू देशको पनि हामी हेरौँ न, हाम्रो आफ्नो मौलिकतामा बनाऊ। तर हाम्रो मौलिकताको अहिले कुरा गर्दाखेरि झन् अहिले त हिजोको तपाईँको ग्रोथ र अहिलेको ग्रोथ हेर्नुहोस् न, शारीरिक रूपमा अहिले छिटो मान्छे ग्रोथ गर्छ नि, झन् तपाईँ जति रोक्नुहुन्छ त्यति विकृति पैदा हुन्छ। लिभिङ टुगेदरको लागि तपाईँ 18 वर्ष, 18 वर्षमा सहमतिमा तपाईँ शारीरिक सम्बन्ध गर्नुहोस्, कानुन लाग्दैन है। त्यहाँ तपाईँको अलिकति विवाद भयो, केही मन मिलेन भने पुरुष दोषी, महिला चाहिँ निर्दोषी, त्यो पनि त हाम्रै कहाँ छ अप्ठ्यारो। त्यसकारण यस्ता कुराहरू धेरै छ। अहिले यही भइहाल्छ त्यही भइहाल्छ बोल्न त मिलेन।
जस कानुन समितिले यो विषयमा चाहिँ अब छलफल प्रारम्भ गर्यो, विवाह
गर्यो प्रवेश गरेको छ। समितिभित्र पनि यो बहसको विषय बनिराखेको छ, समिति बाहिर पनि बनिराखेको छ।
राष्ट्रिय रूपमै बहस बन्यो नि यो विषय, होइन?
यो राम्रै कुरा हो,
तपाईँहरूले एउटा सानो प्रतिवेदन ल्याउनु भयो, तर त्यो प्रतिवेदनले तरङ्ग पैदा गर्यो समाजमा।
राम्रै हो। यसलाई पोजिटिभ ल्याउँ, नेगेटिभ भन्दा पोजिटिभ ल्याउँ।
त्यही त सकारात्मक तरङ्ग आयो भनेको दुईवटा चिज, एउटा चाहिँ लिभिङ टुगेदरको विषय, अर्को चाहिँ विवाहको उमेरको विषय चाहिँ अब तपाईँहरूले यो कानुनमा संशोधनको आवश्यकता देखिसक्नुभयो।
आयो आयो। जसको कारणले अहिले हेर्नुहोस् न युवाहरू कति थुनामा छ। तपाईँ बाल सुधार गृहमा जानुहोस्, युवा 16 वर्षदेखि 18 वर्षदेखि 25 वर्षको युवा त्यहाँ हुन्छ। तपाईँ कारागारको बन्दीमा जानुहोस्, त्यहाँ पनि तपाईँ युवा युवा भेट्नुहुन्छ। अधिकतर युवा के के केसले त्यहाँ छ भने, के अपराधले छ भने जबरजस्ती गर्ने, त्यसपछि लागू औषध। अब जबरजस्ती गर्नेलाई कसरी डिफाइन गर्ने त्यो पनि हामीलाई अहिले एकदम संवेदनशील विषय छ। अर्को विवाहको उमेरसँग यसलाई कसरी जोड्ने त्यो पनि एउटा संवेदनशील विषय छ। अन्य देशको पनि अवस्थालाई हामीले हेर्नुपर्छ, छिमेकी राष्ट्रहरूको कुरा पनि हामीले अब गर्नै पर्छ जस्तो मलाई लागिराखेको छ, किनभने वस्तुस्थिति त्यस्तो पाएँ, प्र्याक्टिस पनि हेर्नुपर्छ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्नु पर्यो,
र मलाई यस विषयमा तपाईँ व्यक्तिगत सोध्नुहुन्छ भने त म त के भन्छु भने 7वटा प्रदेश हामीसँग छ, प्रदेश अनुसारको वैवाहिक कानुन बनोस्। आफ्नो आफ्नो प्रदेशको आफ्नै स्टाइलको कल्चर छ, कस्टम छ, होइन, रीतिरिवाज छ। त्यहाँको अब कम उमेरमा हुने बिहा छ, कतै चाहिँ बढी उमेरमा हुने बिहा छ, कतै चाहिँ गरिबी छ, अशिक्षा छ, त्यसलाई पनि हामी मध्यनजर गर्दै प्रदेश अनुसारको विवाहको कानुन बन्नुपर्छ। मैले यो भन्ने, तपाईँले यो भन्ने भन्दा पनि त्यहाँको अब सरकारले सोच्नुपर्ने, प्रदेशको सरकारले के हो, वस्तुस्थिति कस्तो छ, मूल्य मान्यता के छ, त्यस आधारमा त्यो कानुन बनाउनुपर्छ जुन कानुनले प्रत्यक्ष त्यहाँको जनता लाभान्वित हो।
त्यहाँको अवस्था के हो, नागरिकको चाहना के हो, त्यहाँको सांस्कृतिक मूल्य मान्यता के हो।
कानुन मात्र कागजमा लेखेर भएन नि, कार्यान्वयन पनि हुनु पर्यो नि।
तपाईँले यति भनिरहँदा अब संसदको अधिवेशन सुरु हुँदैछ, होइन?
भोलिदेखि
भोलिदेखि अधिवेशन सुरु हुँदैछ। अब संसद चाहिँ सरकारको बन्धक बन्यो, सरकारले बिजनेस दिन सकेन, कानुन ल्याउन सरकार चाहँदैन भनेर आरोप लागिरहँदाखेरि संसदको कार्यकाल पनि त 2 वर्ष सकिसक्यो, होइन? अब यो संसदमा चाहिँ कानुन बन्ने थलो भनेर हामी भन्छौँ, तपाईँहरूलाई विधायक पनि भन्छौँ हामी, होइन?
एकदम
अब विधायकी थलोमा कानुनको भन्दा बाहेक अरू बहस बढी हुने, कानुन बनाउने विषयमा चाहिँ चासै नहुने। अब तपाईँहरू जस्ता केही सांसदहरू हुनुहुन्छ जो चाहिँ निरन्तर रूपमा समाजलाई जोडेर कानुन बनाउनुपर्छ भनेर खबरदारी पनि गरिरहनु भएको छ, तर अधिकांश सांसदहरूको वा सरकारकै भनौँ ध्यान कानुन निर्माणमा छैन भन्ने आरोपका बीच संसदको नयाँ अधिवेशन र 2 वर्षको बीचमा कानुन बन्न नसकेको त्यो विडम्बनाको अवस्था यो पटक अन्त्य होला जस्तो लाग्छ यहाँलाई?
एकदम एकदम होइन, राम्रो कुरा उठाउनुभयो। संसदको काम र सरकारको काम, सरकारको काम हो संसदलाई बिजनेस दिने, संसदभित्र रहेका सांसदहरूको काम हो त्यो बिजनेस अनुसारको काम गर्ने। अहिले कानुन निर्माणको जहाँसम्म कुरा छ भने जति हुनुपर्ने थियो त्यतिमा हामी असफलै मानौँ आफूलाई, तर केही नभएको भन्दा केही भएको भन्नुपर्छ। र यसपालिको अधिवेशनमा धेरै विधेयकहरू जाँदैछ, धेरै समितिहरूमा लगभग निर्णायक अवस्थामा धेरै विधेयकहरू छ, जुन विधेयकहरू अब यो हिउँदे अधिवेशनमा सबै टेबल हुन्छ संसदभित्र, त्यसमा केही शङ्कै नगरौँ। तर जति हुनुपर्ने थियो फास्ट ट्र्याकमा काम त्यो हुन सकेन। त्यसमा को दोषी को निर्दोषी भन्दा पनि हामी सबै दोषी भन्नुपर्छ, सरकार संसद
अब तपाईँहरूले त भोलिबाटै बिजनेस पाउँदै हुनुहुन्छ, सरकारले ल्याएका अध्यादेश जति सबै भोलि टेबल हुँदैछ, होइन?
टेबल हुँदैछ। हो,
अब यो अध्यादेशबाट शासन गर्ने प्रवृत्ति प्रणाली भनौँ न, हुन त संविधानले छुट दिएको छ, आवश्यक हुँदा सरकारले ल्याउन पनि सक्छ, परिस्थितिजन्य अवस्थाको कुरा भयो। अब जसरी अध्यादेश हुन त हरेक सरकारको पालामा अध्यादेश आएका छन्, आफू सत्तामा नहुँदाखेरि अध्यादेशको विरोध गर्ने, सत्तामा हुँदा अध्यादेश ल्याउने, दल विभाजनसम्म गरिदिने हाम्रा प्रवृत्तिहरू पुरानै छन्।
आएको छ ल्याउने।
अब यो जसरी जुन अध्यादेशहरू आएका छन् ती भोलि टेबल हुँदैछन् नि, अब ती त कानुन निर्माण गर्नका लागि अर्थात् पारित गर्नका लागि त तपाईँहरू नै अगाडि बढ्नुपर्छ।
हो,
ती अध्यादेशहरू पारित हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, पाँचवटा जुन अहिले पछिल्लो समयमा पाँचवटा जुन अध्यादेशहरू नेपाल सरकारले ल्याएको छ, जसमध्ये 3टा अर्थ मन्त्रालयसँग सम्बन्धित छ, एउटा तपाईँको प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, एउटा तपाईँको भूमि मन्त्रालयसँग सम्बन्धित छ। लगभग मलाई लाग्छ 29-30वटा दफामा त्यहाँ संशोधन गरेर अध्यादेश आउँदैछ र केही कुराहरू त्यसमा नयाँ छ, अधिकतम कुरा पुरानैलाई संशोधन गरेको छ, एक दुईवटा दफाहरू केहीहरू छ त्यो नयाँ, तर अधिकतर दफा पुरानैलाई संशोधन गरेर आएको छ यो 5वटा। अब भोलिदेखि टेबल हुँदैछ, अब त्यहाँ छलफल हुनुपर्छ, छलफल भएर पारित गर्नुपर्छ। अब 60 दिनभित्र पारित भएन स्वतः खारिज हुन्छ।
जहाँसम्म सवाल के रह्यो भने यो अध्यादेश किन ल्याउनु पर्यो, के कारणले ल्याएको छ, विगतमा पनि ल्याएको थियो, तपाईँले भने जस्तै संविधानले यो दिएछ हैन, अधिकार दिएछ, तर सरकार आफ्नो कामकाजलाई सुचारू गर्नलाई संसद नचलेको अवस्थामा अध्यादेश ल्याउन मिल्छ, तर संसद खुलेपछि फेरि त्यो अध्यादेशलाई टेबुल गरेर 60 दिनभित्र पारित गराउनुपर्छ, पारित भएन भने खारिज हुन्छ। त्यसकारण अहिले प्रतिपक्षहरू जुन तपाईँले भने अनुसारै प्रतिपक्षहरू जुन एक ठाउँ भएर यसको बारेमा जुन आवाज उठाउने, संसदमा आवाज उठाउनु उहाँहरूको पनि धर्म हो र सरकारको पारित गराउनु पनि धर्म हो, दुइटैको धर्म हो। फेरि अहिलेको कोaliसन पनि स्ट्रङ दुईटा पार्टीको छ, सरकार अहिले स्ट्रङ सरकार छ,
छ, त्यसमा सहयोगी दलहरू तपाईँहरू पनि स्ट्रङै हुनुहुन्छ।
त्यसमा सहयोगी दलहरू पनि छ, तर मेजर दुईटा दलै मिलेर जुन सरकार बनिया छ, त्यसकारण हामी यसलाई यसरी लियौँ कि ठुला दलहरू मिलेर सरकार बनिया छ, अब यो कुन बाध्यताले यो 5वटा अध्यादेश ल्याउनु पर्यो, अब संसदभित्र छलफल हुँदा हामी बढी गहिरो रूपमा थाहा पाउँछु र त्यसपछि सरकार अवश्य केही राम्रैको लागि ल्याएको छ जस्तो मैले अहिले भनौँ। तर अलिकति मैले अध्ययन गर्दा यो जुन भूमि सम्बन्धी छ नि, त्यसमा पूर्ण रूपमा मेरो पनि के अरे सन्तुष्टि, सहमति भन्दा पनि मेरो मनमा सन्तुष्टि मिलिराखेको छैन।
सहमति छैन।
अझै गहिरो छलफल गरेपछि बुझौँला, जानौँला के परिस्थितिमा यस्तो ल्याउनु पर्यो र यसको परिणाम के हुने हो। जस्तै अहिले सुन्दैछौँ 7 महिनाको सरकारको यो कार्यकालमा 1.5 खरबको लोन भयो, सरकारको ऋण भयो। अब त्यो 1.5 खरब ऋण भयो, अब त्यो ऋणको परिणाम यदि राम्रो आउने हो भने हामी सकारात्मक रूपमा ल्याउँ, तर ऋण मात्रै, ऋणका लागि ऋण मात्रै भएछ, यसको परिणाम यदि राम्रो भएन भने भोलि हामी सबैको टाउकोमा ऋण थप्ने हो, त्यसपछि त हामी पनि सबै चिन्तित हुनुपर्ने भयो। त्यसकारण कुन पक्षबाट कुन कारणले कुन कानुन अथवा के काम सरकारले गर्दा सर्वहितायको अथवा बहुजन हितायको काम हुन्छ, त्यसमा हामी सहमत त हुन्छौँ नै। तर
त्यो अनुसार अध्ययन गरिन्छ, हेरिन्छ। जस्तो अर्को चर्चाको विषय, सरकारले अध्यादेश ल्यायो विपक्षी विरोधमा, होइन, अध्यादेशबाट मुलुक चलाउन खोज्यो भन्ने आरोप छ। सरकारले विधेयकै दर्ता गर्यो संसदमा, अहिले सामाजिक सञ्जाल नियमन विधेयक, त्यसको पनि विरोध भइरहेको छ।
हो एकदम
नेताहरू त खुसी हुनुपर्ने होइन?
नेताहरू खुसी हुनुपर्ने कारण यो विधेयकको विरोध भएपछि
यो विधेयक जसरी सरकारले ल्यायो, नियमन गरिनुपर्छ, हामीलाई अनावश्यक ट्रोल बनाए भनेर नेताहरू भनिरहँदाखेरि सरकारले नेताहरूकै भावना अनुसारको विधेयक ल्यायो नि,
हैन। विधेयक पनि ल्याउने मान्छेहरू पनि त नेतै हो नि, सरकारमा गएको मान्छेहरू पनि त नेतैबाट हो। त्यसकारण वास्तवमा यो कुरा जुन तपाईँ ल्याउनु भयो नि, सोसल मिडिया सम्बन्धी विधेयक जुन दर्ता भयो हिजो, र यसमा पनि अब हेर्नुहोस् एउटा कुरा के छ, हामी कहाँ कामभन्दा बढी हल्ला छ कि पोजिटिभभन्दा नेगेटिभ बढी छ हैन। अब यसको सकारात्मक नकारात्मक पक्ष होला हैन। सरकारले किन ल्याउनु पर्यो, कानुन त ल्याउनु पर्यो नि, कानुन बनेन भने कार्यान्वयन हुँदैन राम्रोसँग कुनै विषय। त्यसकारण यसको अब गहन छलफल त संसदभित्र हुन्छ, त्यसपछि समितिमा जान्छ, त्यसपछि मात्रै पारितमा जान्छ नि। त्यसकारण अहिलेदेखि धेरै यसमा हामी नेगेटिभ भएर जानु हुँदैन। हिजो आवश्यक छ, कानुन आवश्यक छ, किनभने
यो आवश्यक थियो। कतिपयले के भन्छन् भने अभिव्यक्ति स्वतन्त्रता, संविधानको मौलिक हक लगायतका विषयलाई ओझेलमा पार्ने गरी यो कानुन ल्याइयो, संविधानसँग बाजिने गरी कानुन ल्याइयो। यो कानुनले चाहिँ नागरिकले आफ्नो अधिकारका लागि, खास गरी स्वतन्त्रताका लागि लडेका जनआन्दोलनहरू, परिवर्तनहरूलाई संस्थागत गर्न नदिने गरी कानुन ल्यायो। सामाजिक सञ्जाललाई कस्ने न्युमा सरकार निरङ्कुश बन्यो।
होइन यस्तो छ कि हजुर होइन, सोसल मिडियालाई कानुन ल्याएपछि तपाईँको कसरी सरकार निरङ्कुश हुन्छ र कसरी प्रेस स्वतन्त्रतालाई यसले रोक्छ संविधान अनुसार? मैले बुझे अनुसार यो कानुन संविधान सम्मत छ छैन त्यो त पछिको विषय हो नि, हामी छलफलमा जान्छौँ नि, अहिले तुरुन्तै पारित भइराखेको अवस्था छैन। तर कानुन ल्याउनु जरुरी थियो कि थिएन त्यो विषय गम्भीर हो। कानुन ल्याएछ त्यो भित्र के छ कस्तो छ, नियमनको कुरा छ कि नियन्त्रणको कुरा छ कि एउटा सरकार र के भन्छ पब्लिकको बिचको कुरा छ। र कहिलेकाहीँ के हुन्छ भने सरकारको पनि कतिसम्म हामी निन्दा गरौँ, सरकारको पनि कतिसम्म आलोचना गर्दा ठिक हुन्छ। अहिले सोसल मिडियाको कारणले कति मान्छेलाई सुसाइड गर्नु पनि परेको छ हैन, एउटा चरित्रको हत्या पनि धेरै गरिया छ। अब यस्ता विषय जब आयो त्यो बेलामा किन मिडियाकर्मीहरू अथवा तपाईँको खास गरेर सरकारको जो चौथो अङ्ग हो तिनीहरूले किन इनिसिएटिभ लिएन कि कोही व्यक्ति सोसल मिडियाको आफ्नो चाहिँ मानहानि अथवा के भन्छ अरे गलत कुराको कारणले उसले मर्नसम्मको अवस्थामा ल्यायो, उसको सुसाइड गर्नसम्मको अवस्था ल्यायो। यस्ता विषयहरू छन्। त्यसपछि हेट स्पिचको कुरा छ। तपाईँले कसैले कसैलाई गाली गर्नु जातीयको नाममा, भाषाको नाममा, भेषको नाममा, अब यस्ता कुराहरूलाई त अलिकति कानुनद्वारा सम्बोधन गरिदियो भने राम्रै पक्ष होला मेरो विचारमा। जहाँसम्म सरकार कहिले पनि निरङ्कुश हुन मिलेन, लोकतन्त्र हो, गणतन्त्र हो, अहिले सबैले ल्याएको यो शासन पद्धति हो, सबैले बनाएको यो संविधान हो, त्यसकारण अहिले सरकार निरङ्कुश हुन मिल्दैन, सरकार जनहितकारी हुनुपर्छ।
भनेको यो विधेयकको मर्म ठिक छ, तर अन्तर्वस्तुको विषयमा संसदमा छलफल गर्नुपर्छ,
अन्तर्वस्तुको विषयमा अहिले छलफल हुन बाँकी छ, यसमा गहन रूपमा छलफल हुन्छ।
नियमन चाहिँ आवश्यक छ।
नियमन अलि आवश्यकतै छ मेरो विचारमा।
अब हामी अन्तिम अन्तिममा छौँ। अर्को विषय चाहिँ के छ भने मधेसवादी दलहरूको मोर्चा। हिजोका दिनमा अस्ति भर्खरै तपाईँ सचिव हुनुभएको धेरै महिना भएको छैन, वैशाख जेठ होइन।
छैन, लगभग वर्ष दिन लाग्न लागेको छ।
अब अस्ति भर्खरै तपाईँहरू विभाजित हुनुभयो, उपेन्द्र यादवसँग काम गर्न सकिएन भनेर जसपा बनाउनु भयो। अहिले फेरि तस्बिरमा हेर्छु, सीके राउत पनि त्यहीँ हुनुहुन्छ, उपेन्द्र यादव पनि त्यहीँ हुनुहुन्छ, अशोक राई पनि त्यहीँ हुनुहुन्छ होइन, हृदय त्रिपाठी पनि हुनुहुन्छ, राजेन्द्र महतो पनि हुनुहुन्छ। मधेस केन्द्रित दलहरूको मोर्चाको आवश्यकता, संविधान संशोधनको बहस केन्द्रमा के चलेको थियो, उता मोर्चाको सुरसार भइसक्यो। यो किन मोर्चाको आवश्यकता पर्यो अहिले?
होइन, मलाई पनि यस्ता कुराहरू कहिलेकाहीँ कस्तो सोच्नलाई बाध्य बनाउँछ भने कुन कुन बेलामा यस्तो अवस्था आउँछ। अब अहिले यो दुईटा ठुला दल मिलेर जुन सरकार बनायो त्यो 7 बुँदे सहमतिमा संविधान संशोधनको पनि कुरा 2 नम्बरमा छ।
बुँदा नम्बर 2 मा छ,
त्यसकारण हुनसक्छ यी दलहरू खास गरेर राष्ट्रिय दल भए तापनि साना दलहरू एक ठाउँ भएर यदि गयो भने संविधान संशोधनको विषयमा एकमत भएर गयो भने राम्रो हुन्छ कि त्यस दबाब दिन सकिन्छ।
दबाब दिन सकिन्छ,
र खास गरेर अब मधेस केन्द्रित होस् अथवा के भन्छन् जातीय केन्द्रित, भाषा केन्द्रित दलहरू जुन छ नि जनजातिदेखि मधेसीहरूको, तिनीहरू एक ठाउँ भयो भने अलिक बल पनि पुग्छ, शक्ति पनि हुन्छ। र यो हिजोदेखिको प्र्याक्टिस हो, कुनै आजको होइन। हिजो पनि हामी यस्तो देखेका थिएँ, सुनेका थिएँ, जुन बेला म यो यतातिर थिएन त्यो बेला पनि, र अहिले पनि देख्दैछु। तर एउटा कुरा तपाईँले भने जस्तै हिजो सिकेजी अथवा उपेन्द्रजी धेरै टाढाको व्यक्ति थिए, आज अहिले नजिक भयो।
पानी बाराबारको अवस्था थियो, अहिले एउटै मञ्चमा दैनिक देखिन्छन्।
त्यस्तै अन्यसँग पनि अन्य दलका अन्य शीर्ष नेताहरू बिचको पनि कहिलेकाहीँ त्यस्तै अवस्था हेर्छु। त्यसपछि म के सोध्छु भने यो मेरो पर्सनल एजम्सन हो, दलहरू कुन कुन सिद्धान्तको आधारमा राजनीति गर्दैछ त्यस्ता बेला म सोध्छु अलिकति। तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने आदर्श, सिद्धान्त, नैतिकता बिनाको राजनीति जुन देशमा अहिले चलिराखेको छ नि, इमान्दारिता बिनाको, भन्नलाई हामी जिरो टलरेन्स करप्सनको कुरा गर्छौँ, आदर्शको कुरा गर्छौँ, सिद्धान्तको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ। तर यी विषयहरूमा हामी कहाँ कमजोर छौँ भने जनता हामीलाई आकलन गर्दैछ। त्यसैले म जनतालाई बढी सचेत हुन भन्छु। 84को चुनावमा जनता यदि सचेत भएन भने फेरि यस्तै यस्तै समस्याहरू आइरहन्छ।
यस्तै खिचडी पाक्ने गरी
त्यसरी नयाँ दलहरू आउँदा पनि त्यही देखेँ होइन, पुराना दलहरूलाई जति गाली गरे पनि उहाँहरूकै हातमा सत्ता शासन छ, त्यसलाई स्वीकारेर हामीलाई अगाडि बढ्नै पर्छ, बढिराखेकै अवस्था छ। अब संविधान संशोधनको विषयमा यदि यी दलहरू एक ठाउँ आउँदैछ भने यो राम्रै पक्ष होला, नराम्रो नमानौँ। किनभने संविधान बनाउँदा पनि त 601 थियो नि भित्र।
अब एक ठाउँमा आउन खोजेको चाहिँ एउटा स्वार्थ के स्वार्थ कस्तो देखियो भने सरकारले थ्रेसहोल्डको कुरा गर्यो होइन, थ्रेसहोल्डको 5% पुर्याउने अनि 3वटा प्रदेशमा प्रत्यक्ष चुनाव जितेको मात्रै राष्ट्रिय दल हुन पाउने लगायतको विषयहरू प्रस्तावमा आउन खोजेपछि मधेस केन्द्रित दलहरूको मोर्चा भनेको यो चाहिँ आफ्नो स्वार्थको रोटी सेकिँदैन, अब सकिँदैन, अब एक धक्का चाहिँ दिनुपर्छ, एक दबाब दिनुपर्छ। त्यो दबाबका लागि, आफ्नो धम्कीका लागि, घुर्कीका लागि जस्तो मात्रै देखियो क्या।
स्वार्थको लागि त के भनौँ, म त सुरुमै भने तपाईँलाई सिद्धान्त आदर्शको त राजनीति छैन देशमा। स्वार्थको राजनीति कुनै मधेसवादी दल अथवा के अरे जातीयवादी दल अथवा अन्य दल होइन, समग्र राजनीति दलहरूभित्र स्वार्थकै राजनीति छ, जसमध्ये उहाँहरू पनि अछुत छैन जो अहिले एक ठाउँमा भएछ, उहाँहरू पनि त्यस्तै मध्येका हो, त्यसमा कम छैन, जहाँसम्म बढिए भन्दा हुन्छ, कम नभनौँ। त्यसकारण अहिले जहाँसम्म सवाल छ थ्रेसहोल्डको कुरामा संविधान बन्दाखेरि म संविधान सभाभित्रै थिएँ र त्यहाँ पनि 5%को त्यही बेला कुरा उठेको थियो, तर केही यस्तै दलहरूको आन्दोलन आवाजको कारणले 3%मा ल्यायो।
3%मा राखियो।
हुनसक्छ उहाँहरूको अहिले पनि त्यही रणनीति होला। हिजो हाम्रो रणनीतिले 5बाट 3मा आयो भने अबको रणनीतिले फेरि 3बाट 5मा नजाओस्। त्यसकारण त्यतातिर पनि होला भन्ने लाग्छ मलाई, हुन सक्छ।
त्यो पनि हुनसक्छ। अब अन्तिममा चाहिँ तपाईँहरू पार्टी विभाजित हुनुभयो, खास गरी जसपा बनाउँदै गर्दाखेरि निरङ्कुशता, पार्टीभित्रको निरङ्कुशता, आन्तरिक प्रतिस्पर्धा कमजोरी होइन, सारा चिजको भण्डाफोर गर्ने र नयाँ शक्तिको रूपमा मधेस र पहाडमा समेत वा देशव्यापी रूपमा एउटा नयाँ राष्ट्रिय शक्तिको रूपमा नयाँ पार्टी बनाउने भनेर अशोक राईको नेतृत्वमा जसपा गठन गर्नुभयो। तपाईँ त्यसको सचिव हुनुहुन्छ। सरकारमा जानुभयो, सम्मानजनक उपस्थिति 7 सांसद 2 मन्त्री प्राप्त गर्नुभयो तपाईँहरूले।
एकदम।
तर तपाईँको पार्टीबाट सरकारमा गएका मन्त्रीहरू त्यो भन्छन् नि गाउँघरतिर उखान, दिउँसै लालटिनी बालेर लालटिनी भन्छ नि, खोज्दा पनि नभेटिनी भने जस्तो तपाईँको पार्टीबाट सरकारमा 2 जना मन्त्री छन्, मन्त्रीहरू कहाँ छन् थाहा छैन, किन यस्तो अवस्था आयो?
सरकार हाम्रो पार्टी फुट्दा र अहिलेसम्म सरकारमै छौँ हामी, त्यसमा केही शङ्कै छैन। र सत्य कुरा तपाईँले गर्नुभयो, दुईटा मन्त्री हुनु चाहन्छु कुरा होइन, यो एकदम धेरै राम्रो पक्ष म यसलाई मान्छु। र अब दुईजना मन्त्रीमा अब हाम्रो पार्टीका अध्यक्षले एक हामीले पाएको दुईटा मन्त्रालय, पानी र खानेपानी र
खानेपानी मन्त्रालय एउटा, प्रदीप यादवजी हुनुहुन्छ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय।
अनि महिला बालबालिका जी हजुर। अब यो दुईटा मन्त्रालयको कुरा गर्नुहुन्छ भने अहिले क्याबिनेटकै काम देखिएन कि यो दुईटा मन्त्रालय मात्रै नभनौँ, क्याबिनेटकै काम देखिएन। अब क्याबिनेटको नेतृत्वकर्ता पीएम हुन्छ होइन, अब पीएमलाई सक्सेस गराउनलाई टोटल क्याबिनेटको रोल हो कि, तर टोटल 25 जनाको जुन हाम्रो क्याबिनेट छ, अब एकजना बदनामको लागि प्रधानमन्त्रीलाई हामी गाली गर्न सजिलो छ, सबैले गर्छ, तर प्रधानमन्त्री एक्लैले सक्सेस हुन सक्दैन। यो 24 जनाले उहाँलाई राम्रोसँग इमान्दारीपूर्वक साथ दियो भने उहाँको कार्यकाल सफल हुन्छ। किनभने प्रधानमन्त्री त हाम्रो एकदम भिजन भएको प्रधानमन्त्री हो नि, तर त्यो भिजनरी प्रधानमन्त्रीलाई साथ दिने जुन क्याबिनेटभित्रका मन्त्रीहरू छ उहाँहरूको रोल कस्तो छ यो तपाईँहरूले हेरिराख्नु भएछ मिडियाबाट। अब हाम्रो पार्टीको सवालमा यस्तो भयो कि एकजना युथलाई पठायौँ, हाम्रो प्रदीपजी एकदम युवा नेता र उहाँ एकदम के भन्छ सशक्त युवा नेता भएको कारणले खानेपानीमा एकदम पानीको घर घरमा पहुँचाउनलाई राम्रो काम पनि भएछ जस्तो मैले पनि सुनेको छ, भइराखेको पनि अवस्था छ। अब यहाँहरूले त्यति राम्रो नदेख्नुभयो, मैले त भने क्याबिनेटभित्रैको कुरा मैले गरेँ। अब अर्को मन्त्रालय हाम्रो कस्तो पर्यो, महिला बालबालिका ज्येष्ठ नागरिक, त्यो बेला पनि मैले अध्यक्षजीलाई भने महिला नाम छ महिलालाई पठाउनुहोस्, तर उहाँको के भयो भने ज्येष्ठ नागरिक सम्झेर उहाँको हाम्रो अहिले पार्टीबाट जानुभएको मन्त्री सांसद ज्येष्ठ हुनुहुन्छ सबैजना मध्ये, उहाँको एज हामी सबैभन्दा सिनियर, त हाम्रो पार्टी त झन् राम्रो गर्यो, रेस्पेक्ट गरेर सिनियर र युवालाई पठायो सिनियर
नवल किशोर शाह सुडीलाई ज्येष्ठ नागरिक सम्मानका रूपमा मन्त्री बनायो पार्टीले।
सम्मान। र काम पनि अब के भएछ कसो भएछ त्यो त यहाँहरू सबलाई म भनौँ भने आफ्नो पार्टीको पक्ष लियो भन्नुहुन्छ, तर मभन्दा बढी त जनताले भन्ने हो नि, सरकारको काम त जनतालाई थाहा हुनु पर्यो। त्यसकारण हाम्रो पार्टीमा
मन्त्रीको नाम त हामीले शपथको दिन बाहेक सुनेका छैनौँ।
कस्तो कुरा गर्नु त।
तपाईँ भन्नुहुन्छ मन्त्रीले राम्रो काम गरिरहनु भएको छ, ठिक छ, युवा मन्त्री हुनुहुन्छ, उहाँको केही चर्चा सुनिया छ, तर महिला बालबालिका मन्त्रीज्यूको त सुन्या जस्तो लाग्दैन।
हजुर, उहाँ त प्रदेशमा 5 वर्ष मन्त्री रहिसक्नु भएछ। उहाँ के अरे प्रदेश सरकार जुन थियो नि योभन्दा अगाडि उपेन्द्रजीको पार्टीको जुन थियो नि, त्यो पार्टीबाट उहाँ 5 वर्ष मधेस प्रदेशको एकदम समाज कल्याण समाज विकास समितिकै अनि मन्त्रालयकै उहाँ सामाजिक विकास मन्त्रालयकै उहाँ 5 वर्ष कन्टेन्ट मन्त्री भइसकेको मान्छे हुनुहुन्छ।
मध्य प्रदेशमा अनुभवी पाका हुनुहुन्छ, तर अहिले चाहिँ उहाँले काम
एकदम अनुभवी पाएको, एजले पनि पाएको, अनुभवले पनि पाएको,
अब्बल हुनुहुन्छ।
त्यसैले त उहाँलाई पार्टीले पठाएछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो जसपाकी केन्द्रीय सचिव एवं संसदको कानुन न्याय तथा मानवाधिकार समिति सदस्य रञ्जुकुमारी झा। उहाँसँग हामीले संसदमा कानुनको विषयमा भइरहेको बहस र छलफललाई केन्द्रित गरेर आज कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।